गुड मर्निङ सबै साथीहरूलाई। आज चाहिँ बर्दिया ताराताल 8 नम्बरबाट। ल है, यहाँ अब बल्ल बिहान उठेर वाकिङ सकिङ गरेर फेरि यहाँ ब्रेकफास्ट हुँदैछ। नि ब्रेड और दुध और यो चाय।
हेलो भनिदिनु आफ्नो च्यानललाई।
खै हेलो हेलो।
हेलो।
ल, अब एकछिनपछि फेरि एकछिनपछि घुम्न जानुपर्छ यसो गाउँतिर, यसो हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। अब बर्दियाको भ्लग आउँदैछ, कहाँ कहाँ जान्छौँ हामी हजुरलाई देखाउनेछौँ, हेरेर इन्जोय गर्नुहोला। हेलो, अहिले चाहिँ हामी एकछिन त्यो भित्र गाउँतिर घुम्न जाँदैछौँ, 8 नम्बर 9 नम्बरतिर। यो बाटो यताको बाटो छ, यो राजापुर जाने भुरेगाउँ जाने बाटो छ। अनि यता छ फेरि ताराताल जाने गुलेरिया नेपालगञ्ज जाने बाटो छ। और यो साइडमा पुरा जङ्गल छ। और यता हामी छौँ, यता फेरि दिदीहरू आउँदैछन्। आएर अब गाउँतिर यसो घुम्न जानु पऱ्यो बर्दिया तारातालको 9 नम्बरतिर। तपाईँहरूलाई देखाउने छौँ, हेर्दै गर्नुहोला। कहाँबाट अहिले जाने गरे हामी 8 9 नम्बरतिर होइन?
9 नम्बरतिर।
8 नम्बर 9 नम्बर। यो कुन इलाका हो यो?
यो 7 नम्बर।
7 नम्बर, उसो त 5 नम्बर होइन?
7 नम्बर 6 नम्बर आउँछ अहिले।
बायाँ गयो कि तिनीहरू?
बायाँ जानुपर्छ। यो मधुबन जाने बाटो हो नि माथि।
मधुबन पनि गाउँ होला नि त।
गाउँै हो नि।
यता दाहिने जाने मधुबन,
खैरापुर निस्किन्छ यो बाटो।
यता
खैरापुर जाने बाटो भन्थ्यो नि, यही बाटो।
मान्छेहरू के गर्छन् त्यहाँ? साफसफाइ। तारातालको 9 नम्बरतिर जाँदैछौँ हामी। बाटो राम्रो बनाएको छ।
उनीहरूको लेखाहरू त अलग छ।
हँ? खारो यस्तो रोड। यहीँ हो र? कता?
यहाँबाट यता जाने।
यो किन नगएको? यतै हो?
होइन होइन।
कहाँनिर हो? कता?
यतिर हो।
झन्।
यो।
हामी चाहिँ 9 नम्बरमा आइपुगेको छ अहिले फिलहाल। कहाँ आएको तिमी? हँ?
म चाहिँ 9 नम्बर आएको। आज चाहिँ स्कुल जान पाएन किनकि किनकि मलाई ज्वरो पनि आएको थियो।
किन गएन स्कुल?
अब बाजे बोजू आएपछि अब स्कुल मेरो लक खुल्छ, लक।
हो।
म गरिदिन्छु नि।
गराउँदैन है, हामीलाई अलि लाज लाग्छ।
आफ्नो च्यानललाई हाई भनिदिनु, हेलो गाइस भनिदिनु ल, हेलो। हेर्नुहोस्, हामी चाहिँ 9 नम्बर आएको। कहाँ घर चिन्दिनु त बा। बजैको घर आएको। आज चाहिँ म स्कुल जानु पाएन। मेरो चाहिँ बजै कोलपुरबाट बजै आउनु आउने। ल यसरी हामी चाहिँ अब कहाँ कहाँ हिँडिरहौँ, अब घरै नभेटाएर अब लौ घर पनि चिन्दैनौँ बा हामीले त। यो आमाले चाहिँ चिन्नु भएको। यसरी। हेलो, कहाँ हो के घर? कहाँ हो घर? यसरी।
यसो पक्र न, यसरी।
ल ल।
यस्तो यस्तो चाहिँ यस्तो।
हेलो भनिदिनु च्यानलमा।
हेलो, यता।
आज चाहिँ हामी आएको छौँ बजेको घर, मेरो बजेको घर चाहिँ आज बजेको घर छौँ। यो हेर्नु, हामी चाहिँ हिँडिरहेको छौँ बजेको घर। यी हेर्नु टक्कै बाजेलाई हेर्नु त, बाजेले स्कुटीमा आउँदै हुन्छ। हेलो।
पाहुना आयो घरमा भन्ने अरे।
नमस्कार, म चाहिँ आएँ बजेको घर। हेर्नु यहाँको बाख्रा है, बाख्रा है, बाख्रा पनि देखाउँछु। यो हेर्नु टोलीहरू उता छन्, आधी तिनजना उहाँ छन्, यहाँ दुईजना यहाँ छन्, अनि फेरि म चाहिँ यहाँ छु।
पाहुना आयो।
उहाँ चाहिँ बजै।
नमस्ते सम्धिनी।
हेलो भनिदिनु न, हेलो भनिदिनु न। च्यानल हो, च्यानल हो, च्यानल।
बाबु कहिले आएको?
यस्तो हाल्नु मिल्दैन, यस्तो।
हेलो, म चाहिँ आज म चाहिँ आज
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
न।
पुरो बिगाऱ्यो, पुरो बिगाऱ्यो, बिगाऱ्यो, काट्नु पर्छ।
ए बाबा। हेलो, के अरे नाम बिर्सेँ हजुरको च्यानलको नाम?
गुरुङ फ्यामिली।
गुरुङ फ्यामिलीमा सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ मेरो मामाहरूको बुवा, यी बुवा र आमा।
अब को? कहाँ सन् बुहारीको घर, सन्जोगको ससुराली भेटघाट गर्न आएको मान्छेहरू यहाँ बसेछन्। तिमी यो ठाउँ चिनेछौ? पहिला आएको हो?
उसको सबै सागा सन्तान यहीँ हो त।
हो।
यहीँ हो कि उता हो? उता उता सिधा जानुपर्छ, अनि फेरि ठुलोमम्मी आइहाल्नुहुन्छ, अनि फेरि ठुलोमम्मीको घर आइहाल्छ।
हो, तँ रिस उठ नगर। हँ?
हिजै आउनु थियो।
हिजो आएको।
बस्नु सम्झे।
ठिक छ।
त्यो सब त्यो
अहिले हाम्रो नि अटो किनेर घर पहिला एउटा अटो थिएन यहाँ, अहिले त तिन चारवटा अटो किने हामीले लस्करै।
चाहिन्थ्यो अटो।
के हो क्या त्यस्तो भएको छ।
सहिलो सहिलो हुन्छ नि।
सजिलो हुन्छ कि आफूलाई पनि राति
आफूलाई आफू बेला ल आऊ भन्यो भने ठ्याक्क सहिलो कन्ट्याक्टमा सहिलो हुन्छ।
अहिले इलेक्ट्रिकवाला अटो होला।
अँ हजुर,
आमा।
सस्तो पनि भयो।
कन्ट्याक्ट नभए
सब ब्याट्रीवाला
ब्याट्रीवाला।
इलेक्ट्रिकवाला आएको छैन अझै।
त्यो ब्याट्रीवाला अटो हो।
सब ब्याट्रीवाला, सब ब्याट्रीवाला।
चार्ज गरेर चलायो। ल।
बोल्दै बोल्छ लाग्दैन है।
अनि के अन्त मैले मेरो च्यानल हो र।
के गरेर
बोल्न
च्यानलमा सबै
बाजे बाबा बोल्ने भन्ने।
च्यानलको नाम भन्दै।
भनिसकेँ अघि नै।
फेरि पनि भन्नुपर्छ।
फेरि भोलि भन्ने होइन।
भनिरहनु पर्यो, नभने बनाउने।
अहिले घर जाने बेला गराउनु हो कि?
घर जाने बेला।
यो के यहाँदेखि।
यता मन्दिर छ भन्नु, यतातिर देखाइदिए।
खला खला सब भन्ने।
बाहिर बाटो परसम्म घुमेर आऊ।
ए भगवान्। हेर्नुहोस् गाइस, यो चाहिँ ऊ हो, यो 9 नम्बरको पिल्ला, यो चाहिँ खानेपानी ट्याङ्की। हेर्नु, यो चाहिँ 9 नम्बरको खाने ट्याङ्की हो।
हामी आज बजेको घर आएको छौँ 9 नम्बर। मेरो बाजेको च्यानलमा चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। होइन, गुरुङ फ्यामिली 2, गुरुङ फ्यामिली 8229, यसमा चाहिँ सब्सक्राइब गरिदिनु होला है। उही हो बाजेको घर। अब सबले हेलो गरिदिनु होला ल। यो च्यानलमा सबले हेलो गरिदिनु होला। बाजेले कसले गरेन?
के त मलाई खै।
ओ यो बाजे, बाजे, बाजे अनि आमा, आमा, ऊ त्यो आमा, अनि फेरि आमा, आमा भने।
आमा हुनुहुन्छ
एडिट गर्न मिल्छ त नि, कटाउनु मिल्छ।
किन कराउने, राम्रो गर न। उता देखाउ त फुलपाती।
ऊ यहाँ चाहिँ बाख्रा रहेको छ। यता चाहिँ आमा हुनुहुन्छ। अनि यो चाहिँ ऊ बाख्राको गोठ। अनि ऊ यता चाहिँ माथि जाने हेर्नु होला। आज यो चाहिँ अब हामीले हाल्छौँ युट्युबमा। यस्तो हरियाली हरियाली छ। हामी ऊ त्यो यो आमा चाहिँ मामा घरको आमा, हाम्रो मामा घरको आमा।
सब्सक्राइब गर्नुपर्छ सबै। नेपालबाट आउनुभएको, कोलबाट आउनु सब भन्नुपर्छ कि।
ल ल ल, यता फर्किनु त आमा, आमा यता फर्किनु। यो आमा चाहिँ गुमीबाट आउनुभएको। यो आमा चाहिँ नेपालगञ्जबाट आउनुभएको। ओ यो आमा आउनुभएको 8 नम्बरबाट, सुर्खेतबाट आउनुभएको। सब्सक्राइब गरिदिनु होला। यो आमा चाहिँ कोलपुरबाट। ऊ त्यो बाजे, बाजे चाहिँ कोलपुरबाट।
बसाइ घरतिरै हो।
बन्द गर्दै बाजे मैले। अब चाहिँ हामी घर जान लागेको है। अब हामी चाहिँ यो बाटो हो यसरी। अब हामी चाहिँ अब भेटघाट गर्न आएको यहाँ 9 नम्बर चाहिँ यो घर चाहिँ हेर्नुहोस्, यस्तो भ्यू राम्रो देखिन्छ। हेर्नुहोस्, आजको मौसम त ठिकठाक, ठिक ठाक नै छ। उहाँ हेर्नुहोस् है, नयाँ मान्छे देखाउँछु, रोक्नुहोस्। हेलो गरिदिनु ल। नि हेर्नु, घर त रुख रुख बिरुवाले बाख्रा। हेलो हेलो, हेर्नु पाठो पाठो। यहाँ चाहिँ गफ गाफ गर्दै हुनुहुन्छ। झ्याउ लगाइसक्यो, छिटो आउनु। आज चाहिँ यस्तो हावा चलिरह नि, आज पानी पर्ला जस्तो गरे हन्। यो हेर्नु, पानी खाने टाइम। ऊ त्यो चाहिँ ऊ हो, के भन्छन्, ऊ हेर्नुहोस्, यस्तो हरियाली छ नि 9 नम्बर। यो चाहिँ 9 नम्बर हो। मेरो नाम चाहिँ रुजी गुरुङ हो। अनि म चाहिँ अब बाजेको भ्लग गराउँदैछु। बाजे उ त्यहाँ गफ गाफ गर्दै हुनुहुन्छ। सम्झिनी हुनुहुन्छ। मरेको म। हेर्नु, सानो नानी, ठुलो नानी, सानो नानी हेर्नु।
त्यही त नगरपालिका चलाइदियो त उहाँ मालिक।
अब हजुर
धेरै लाग्छ, बैराग लाग्छ।
प्रशासन कार्यालय
यो चाहिँ यहाँ चाहिँ फुल पनि फुलेको। अनि यहाँ चाहिँ हाम्रो स्कुटी रहेको छ। यो चाहिँ कोलपुर बाजेको हो, कोलपुर बाजेको स्कुटी हो। हामी चाहिँ कोही अटोमा कोही स्कुटीमा आउँछौँ। अनि फेरि यस्तो हरियाली छ, हेर्नुहोस् यस्तो हरियाली छ गाइस। अब अझ चाहिँ म हजुरहरूलाई देखाउँदै जान लाग्छु। यहाँ चाहिँ आमाहरू गफ गफ गर्दै गर्नुहुन्छ, त्यसो म हजुरहरूलाई म हरियाली देखाउँछु। ल ल हेर्नु हेर्नु खानपान हेर्नुहोस्, जताततै हरियाली छ। हेर्नुहोस् यो चाहिँ बाजेको स्कुटी हो। अब हामी कोही चाहिँ अटोमा कोही चाहिँ स्कुटीमा भएको छ। यस्तो हरियाली रहेको रहेछ। हेर्नुहोस् फुल कति राम्रो।
पुलिसलाई बिचरा दौडाइ दौडाइ
बिचरा देशी भनेर सिपाही मारिदियो।
देशी भनेर
देशी भने सिपाही
हेर्नुहोस् गाइस, यहाँ चाहिँ बाजेलाई छ दुईवटा बाजे,
कैदीहरू सबै हुने होइन।
कैदी बाहिर आयो नि त धेरै।
त्यो कैदी धेरै त बाहिर बस्नु पाएन, इन्डिया भाग भए त त्यो त आउने हो, घरमा आउने हो।
उता चाहिँ आमा, यो बुवा, यो गुमीको आमा, यो काठमाडौँको आमा, यो कोलपुरको आमा, त्यो चाहिँ आन्टी, यहाँ चाहिँ आमा।
गाउँ ठाउँमा छिमेकी मान्छेले त सब त्यो घरको छेउछाउमा मान्छेहरू कैदी आएको छ भने त भनिदिइहाल्छ वरिपरि।
कति आमा आमा भनेको।
कहिले आयो।
आमा चाहिँ अब के अरे बिस्कुट पसलमा जाँदै हुनुहुन्छ, किनकि अब आमाले आफ्नो के अरे आफ्नो आफन्तलाई चाहिँ बिस्कुट किन्दै जानुभएको छ।
पसलमा जाँदै हुनुहुन्छ।
ए म पनि पछि पछि आएको छु आमाको। हेर्नुहोस् 9 नम्बरको हरियाली। आजको मौसम चाहिँ यस्तो गरेछ, पानी पर्ला जस्तो गरेछ, तर पानी परेको पनि छैन। हो आमा,
कुन मौसम छ भन्नु?
कुल मौसम छ। ए दोकान पनि आइगयो हाम्रो।
के छ होला पसलमा? बिस्कुटहरू छ होला।
हामी चाहिँ अब दोकानमा आइसक्यौँ। दोकानमा आएर दोकानमा बसेको छौँ हामी।
अलि राम्रोमा छैन। गुलियो त खानुहुन्न होला है।
गुलियो हुन्न आमा, यो ऊ हुन्छ के अरे पानीमा डुबेर खानुहुन्छ, यस्तै यस्तै खाइनुहुन्छ बरु।
कस्तो हुन्छ? उ त्यो नम्किनवाला दिनु न बरु, बुढाबुढीलाई त त्यस्तै राम्रो हुन्छ होला।
आमा चाहिँ यो किन लाग्नुभएको छ आफ्नो आफन्त मान्छेहरूलाई?
यो दिनु एक प्याकेट।
यो लगाउनु के आमा,
के खानुहुन्छ र अरू त?
ऊ लगाइदिनु न बरु, के भन्छ नि चाउचाउ साउचाउहरू।
चाउचाउ राखिदिनु न है दुई तिनवटा। हजुर हुन्छ।
आमा यही आमाको भलग हो है, मैले चाहिँ भलग पकाएको।
सम्झिन चुरोट खानुहुन्छ र? खानुहुन्न नि? ए नम्किनवाला बिस्कुट लगिदिउँ है।
अनि
कसले खाने हो र बिहे?
हेर्नुहोस् यो चाहिँ लगाउनु भएको आमाले, यो प्याक गरिदिनु भनेको हामीले। यति चाहिँ अब आफ्नो आफन्तहरूलाई हो।
सानो नानी त्यहीँ छ क्या हो र नि सम्झिने? कोही छैन नि? एक्लै पनि के बस्न मन लाग्यो होला कि बुढी माउलाई?
बिचरा
हजुर। ए अँ त नि। हजुर हुन्छ हुन्छ हुन्छ
हाल्दैछौँ यहाँ चाहिँ लिएर आइसक्यौँ। यो म गर्छु कि हेर्ने मैले पहिला यस्तो चाहिँ यो आफन्त मान्छेलाई दिने हो। अब हामी चाहिँ दोकानमा आएको थियौँ, आफन्त मान्छेलाई चाहिएको थियो, त्यो भएर।
नै छ।
खानु पर्यो।
बिहान बिहानै खानुहुन्थेन क्या खासै।
खानु चाहिँ के हुन्न र? सम्झिनु त खानु हुन्न, दिदीले खानुहुन्छ र?
सम्धीले नै कोहीले पनि खानुहुन्न। सम्धी पनि कहिले कसो हो, त्यही पनि बिहान मात्र खानुहुन्न।
कसरी?
त्यस्तै हो, हिजो फोन गर्नुपर्छ, म खानासाना बनाउँथेँ, अहिले उहाँ खाना बनाएर
केही भएन क्या, सम्झिनु अप्ठ्यारो नमान्नु, केही हुन्न। अब भेटघाट हो।
बस्नु भाइ।
के बस्नु सम्झिने आज त।
आमा म गएँ त्यहाँ
यहाँबाट जाने यहाँ जाने, यहाँबाट
अब यहीँबाट सिधै जाने हो, जाने रहेछ।
यहाँदेखि
यहाँबाट जाने त
एकछिन।
आउनु
फेरि हामी चाहिँ यति छौँ। अनि फेरि हाम्रो चाहिँ अटो पनि आइसक्यो।
बस्नु चाहिँ
अब हामी चाहिँ जान्छौँ। फेरि के अरे आफन्त मान्छेलाई चाहिँ कसरी पनि दिन आएको, किन्न आएको, हामी चाहिँ किन्न आएको। आमा छिटो आउनु न, अटो आइसक्यो न।
रुक न, रुक न, भयो है।
म चाहिँ आमासँग आएको। आमा
भलो गराउनु बाजेसँग तँलाई लैजानु पर्छ क्या केटी है।
नलैजानु,
किन जान्नुहोस् र,
जान्न,
हामीसँग नजाने,
जान्छु
कोलपुर नजाने?
जान्छु। कसरी हो जाने? यसरी हो? ए हेर्नु यहाँको हरियाली। यहाँ चाहिँ चौतारो रहेको छ, 9 नम्बरको चौतारी। यस्तो हरियाली छ, खुल्ला ठाउँ छ एकदम।
खुल्ला ठाउँ,
यहाँ चाहिँ अब तिजका कार्यक्रम पनि हुन्छ। ऊ त्यहाँ चाहिँ लोसारको पनि यहीँ हुन्छ।
लोसारको पनि
ऊ त्यहाँ चाहिँ मन्दिर छ। अनि फेरि हामी चाहिँ अब दिन जान लागेको। अनि ऊ त्यहाँ चाहिँ भैँसी रहेको छ, भैँसी। उहाँ भैँसी पनि छ। आजको
हिलो रहेछ है नानी, यहाँ त हिलो पो रहेछ है। हिलो छ कि केटी हो, त्यताबाट नजा।
जता गयो त्यतै हिलो छ क्या हो। हेर्नुहोस् है, हामी त अब जान लाग्यौँ। ऊ त्यहाँ हाम्रो अटो पनि आइसक्यो। ऊ हेर्नु
भैँसी लिएर छ है नानी।
हेर्नु, हामी चाहिँ जान लाग्छौँ। हामी चाहिँ यो पनि दिन्छौँ क्या। अघि मैले भन्थेँ त बिस्कुट, अनि फेरि तिनवटा चाउचाउ भन्थेँ त। त्यहाँ त आफन्त मान्छेलाई दिनलाई हो किनेको हामीले। यहाँ चाहिँ एउटा आमा मात्रै बस्नुहुँदो रहेछ एक्लै।
यो हो आमाको लागि।
यो आमाको लागि हामी चाहिँ दिँदै जान लाग्यौँ, दिन जान लाग्यौँ।
हामी जाँदैछौँ आमाको घरमा।
हामी जाँदैछौँ। के हेर्नु, यो पनि चौतारी हो, चौतारी।
हो।
यो चाहिँ घर हो। यहाँ चाहिँ अब हामीले केही तिजको दर खानेलाई यहाँ सामान राख्छन्, सामान राख्नुहुन्छ। कहाँ हो घर? यो यही हो चाहिँ है, यही हो, यही त्यो आमाको घर चाहिँ। जुन आमालाई दिनलाई किनेर राखेको हामीले। हेर्नु आमा पनि त्यही हुनुहुँदो रहेछ।
अबि नानी चाहिँ हिँडेछ के अरे?
ड्युटी छ मेरो।
खै त बजाइ
बजे यता
भान्सामा कलर लगाउनु लगाएको
यो चाहिँ हो है घर,
कल लगाउनु लाग्यो।
यो चाहिँ घर हो।
बजाइ पाहुनाहरू आउनु
पाहुना। ल बजाइलाई देऊ,
लिन आमा
कोठाको पाहुना हुन्।
पटाइ पाहुना अरे।
कोपीको
चिन्नुहुन्छ कि नै भन्ने अरे अझै। खै जिउ गर्छु दिदी,
लिन।
हात मैला छ,
हेर्नु यो आमालाई हो,
गाउँ गरेको त्यहाँ
एक्लै किन बस्न मन लाग्यो बुढी माउलाई।
एक्लै बस्नु मन लाग्छ त।
हो त नि, सन्चै हुनुहुन्छ?
लिन आमा।
के सन्चै हो यस्तै हो। कहिले आएको थियो?
हामीले हिजो आएर त्यहाँ आमाजु घर थियौँ, अनि फेरि आउँदा आउँदै यहाँ सम्झी घरतिर पसौँ भनेर त्यहाँ एकछिन भेटघाट गऱ्यौँ।
अन्त यहाँ चाहिँ अब आमाको घरको यो गोठ बाख्राको लागिहरू। अनि फेरि यहाँ चाहिँ घरमा चाहिँ पेन्ट लाउँदै हुनुहुँदो रहेछ। अनि फेरि ऊ त्यहाँ टोयलेट रहेको छ। अनि फेरि यहाँ चाहिँ घर बन्दैछ, पेन्ट लाउँदै हुनुहुन्छ। अनि फेरि यहाँ चाहिँ आमाको
केटा छिटो पस्छ नि त कति हुँदो र।
ऊ के आमा हजुरको गोबर छ अरे?
मन लागेर मलाई छुरी त्यही सुक्दैछ है भारामा बस्ने मान्छे छन्, कोही बाहिर बार्दै जान्, के गर्नु, सन्चाउन जानु।
आमा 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 हजुरको को अरे?
दिदी।
ए आमाको दिदी,
हिजो आएको
हिजो आएको।
सम्झी गरेर बसेको
सम्झी घर भन्दा नि उहाँ पर आठकोटमा हाम्रो
आमाको दिदी हेर्नु है। फेरि अब यो घरमा चाहिँ अब आमाको दिदी हुँदो रहेछ, भलक गर्ने दिदीको गुरुङ उसको क्या गुरुङ फ्यामिली। अनि फेरि 8229 हेरिदिनु होला सबले। हेर्नुहोस् यहाँ चाहिँ कलर गर्दै हुनुहुन्छ यहाँको मान्छे चाहिँ। हेर्नु ऊ कलर गर्दै हुनुहुन्छ। ऊ कलर गरेको देखाइदिउँ ल आमा, कलर गरेको देखाइदिउँ ल भने।
अँ देखाइदियो बाबु।
कलरै लागेको लौ पकडेको त
कलर होइन पोतेको।
कलर लाग्यो। हेर्नु त मेरो हातमा कलरै लाग्यो साथीहरू, कलरै लाग्यो साथीहरू। हेर्नु नै यहाँ चाहिँ भर्खरै ऊ कलर लागेको रहेछ, मलाई थाहा पनि थिएन। अब यता हात राखेको त कलर लाग्यो झ्याप्पै। हेर्नु यी कलर गर्नुभएको हेर्नु, हेर्नु कलर। अनि उहाँ चाहिँ आमाको दिदी। एकछिन बन्द गर्दै म आमा। हेर्नु यहाँ चाहिँ खोल्दै हुनुहुन्छ ल कलर। हेर्नु दुईजनाहरू चाहिँ यहाँ उहाँ कलर पेन्टिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अब यो कुन कलर हो बाजे?
इनामेल, इनामेल।
इनामिल, इनामिल अरे, इनामिल अरे।
मिला नि आएर गर्थ्यो क्या।
अनि ऊ यहाँ चाहिँ पिङ्क कलरको यी हेर्नु, पिङ्क कलरको पेन्टिङ।
टिकटक बनाइरहेको के हो?
भलग हो क्या, भलग, भ्लग हो भ्लग। हेरिदिनु है, सब्सक्राइब गरिदिनु होला।
यो ऊ हो कि प्राइमरी
नाम भनिदिउँ,
ए फलाममा त यही लगाएर पनि त्यो लगाउने
नाम भनिदिउँ।
किन नलगाइनुहुन्छ र फलाम?
लाउनुपर्छ चमक आउनु।
हेर्नु
केही रोकिएन, केही छैन, के के
यो त हुन्न, सुकेछ मिल्दैन यो।
कति पर्दो रहेछ यो ल्याउनुहुन्थ्यो र?
त्यो के हो त्यो?
यो इनामेल हो।
को हो त्यो?
कान्छा बोकाले आज हामी एकजना
खोइ त पातलो लगाउनु त।
घोल्नु पर्थ्यो यसलाई जमे खायो तल।
चौमा।
उहाँ
कान्छा बोका।
पसलमा बाउ छोरा पसलमा आउँछन्।
आमाको दिदी।
बाउ छोरा होला के अरे, बुहारी मात्रै त होला कि घरमा त।
फुल त्यहाँ छ, उता छ फुल। यहाँ चाहिँ
माटो पो त।
ठुलो केटाले बिहा गर्यो र
गरे छैन, गरे छैन,
त्यहाँ चाहिँ घरको मान्छे।
गर्ने भन्छन्, गरे छैन। अब गर
अनि यहाँ चाहिँ दिदी, आमाको दिदी।
मङ्सिर महिनातिर होला।
काम छैन अब यो।
के रहेछ त्यो पराइमर हो?
सुक्यो।
ए त्यो सुक्यो भने के काम भयो त?
यो इनामेल पनि त्यस्तै यो घरकै कलर जस्तो पठाइदिएछ यार।
मिस्त्रीलाई कलर बन्न परेर
कहाँ हो, नेपालमा जात ल्याएको?
सजिलो भयो त। नेपालको यहाँ चम्किन त योभन्दा कति चम्किने हो?
मलाई आएको थियो कलर। जाम न, अर्को अटोले पर्खिरहेको छ।
अटो पर्खिरहेको छ, जाने अब।
जाम ओ जाम। गर्नु यो कपडाले मलाई।
खानापिना खाएको छ र बहिनी?
खाना त उतै उहाँ भान्जी यसको मम्मीले र उसले बनाएको हो नि।
हेर्नु दुईटै मान्छेले पेन्टिङ कलर गर्दै हुनुहुन्छ। ऊ त्यहाँ चाहिँ चौतारो रहेको छ, चौतारो। अनि त्यहाँ चाहिँ बाख्राहरू चराउन आउनुहुन्छ।
त्यहाँ खाने भएको त
यो चाहिँ बिल्डिङ है 9 नम्बरको।
केही होइन, एकछिन भेटघाट गरेर जान्ला भनेर।
हेर्नु यहाँ चाहिँ अब घाँसपातहरू सागहरू, यहाँ चाहिँ यो के दुबोहरू रहेको छ, दुबो नै यो यी हेर्नु।
हामी चिया बिहानै
दिदी पनि बिमारी छ र दिदी बिमारी थियो के अरे।
अनि हामी ठ्याक्कै आउँछ, अनि त्यो नानी आएको रहेछ कि लिनलाई, अनि लगेर जानुभयो अघि भर्खर। त्यहाँबाट फेरि
धनियाँहरू पनि उगेको छ।
अनि फेरि यहाँ
एकैछिन जान्छु भेट्न भनेको त ठ्याक्कै गाडीमा हालिसक्नु भएछ। अनि फेरि जाने मान्छेलाई कहाँ रोक्ने र भनेर उतैतिर बरु 10 बिघा आइसक्यो लैजाने।
10 बिघा छ कि त्यो उता माइली।
अँ लीलाले पनि थाहा पायो होला कि।
जाम बजै जाम
हजुर अँ जाने अब।
नर्सिङमा थियो के अरे, नर्सिङबाट उता 10 बिघा।
अँ अँ त्यहाँ नर्सिङको फेरि अर्को किनेछ त, त्यही भएर अनि उतैतिर सराएर चाहिँ सबै म थाहा पनि थिइनँ। अहिले सम्झिनले पो कुरा गर्नु भएर अनि फेरि
जाम बजाउँ
जाने अब किन आएको छ
घर भइसक्यो क्या। भल गर्दा गर्दा बिहानदेखि थाकिसक्यो म।
खाना नि एक्लै बनाउने खाने होला।
कहिले बनाउनु यहाँ यता बनाउँछु, खुस लायो खुस नलायो उठे पनि खान्छु, उठे पनि उठे पनि खान्छु।
अन्त नि उतै खायो भयो त।
फुलै फुल
नातिनी नि छ के अरे, नातिनीको नानी पनि ठुलै भयो होला नि बाबु।
ठुलै भएको छ।
चाहिँ पेन्टिङ कलर गर्दै हुनुहुन्छ।
कतिमा पढ्छ अहिले? मेरो अँ बाबु अहिले 10मा छ। बाबु
त्यही केटा सुत्छ यहाँ यो कोठामा, म उता कोठा सुत्छु।
ए पनाति बज्ने साथै भएर
यो पनि गएर 5-6 दिनसम्म, 6 दिन 5-6 दिनसम्म आउनु पाउन्न
अँ
आउँछ यता बिहान आउँदै जान्छु
अँ त नि तातो चिसो अल्छी नमानेर बनाएर खानु, अरूभन्दा नि झन् रोग लागेर भर्खरको बिरामी भयो हुन्छ।
हेर्नु यो चाहिँ घरको मालिक, यहाँको चाहिँ घर।
उठे घग्रो बिमार भयो ठिकै।
अटोमा
हेर्नुहोस् हामी चाहिँ अब हामी घर जान लागेको छौँ।
चार
अनि फेरि यहाँ चाहिँ अब आमासँग भेटेर अब हामी घर गइरहेछौँ। यो चाहिँ चौतारो हो, यो चाहिँ 9 नम्बरको चौतारो। यहाँ चाहिँ अब के अरे तिजको दरखाने सामानहरू राख्छन्।
होला है।
अनि फेरि यहाँ चाहिँ ऊ तिजको डान्स कन्टेस्ट डान्स हुन्छ। अनि यहाँ चाहिँ मन्दिर छ, ऊ त्यहाँ मन्दिर छ। आशीर्वाद चाहिँ लिन्छु म। भलकको फेरि नाम एकचोटि भन्छु, गुरुङ फ्यामिली 8229। आमा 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 सुन्न, भलकको नाम यो हो न, गुरुङ फ्यामिली अनि फेरि 8229 हो त?
होइन, एडेट हो अगाडि, एडेट हो क्या अगाडि।
होइन होइन 8 हो कि, मैले हेर्थेँ होइन र, त्यस्तै हो जस्तो लाग्यो मलाई।
अँ एडेट गुरुङ फ्यामिली 8229।
अँ त्यही त भने त अनि मैले। फेरि अब हामी चाहिँ यहाँ फर्किरहेछौँ। आमा र म चाहिँ फर्केको, अरू चाहिँ ऊ त्यही छन्, ऊ त्यही गफ गाफ गर्दै हुनुहुन्छ, गफ गफ गर्दै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ अब आमासँग भेटेर अब घर जान लागेको छौँ, कुराकानी गरेर जान 8 नम्बर जान लागेको।
कुराकानी गरेर
अनि फेरि उहाँ चाहिँ अब भात सात खाएर अब यता कता कता हुन्छ, अब हामी पनि जान्छौँ, हेर्नु होला। यो भ्लगलाई सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। भइगयो, हामी फेरि आइसक्यौँ यहाँ। अनि फेरि
मलाई के गर्ने होला?
हेर्नु यहाँ चाहिँ बाजेहरू हुन्छ, गफ गफ गरेर आएर पनि यहाँ।
अब चाहिँ हामी 9 नम्बरबाट कता भेट्न जाने हामी? 4 नम्बर? 4 नम्बरमा चाहिँ भएको? 4 नम्बर हो? यो कुन हो त्यो? कुन कति नम्बर हो?
यो 9 नम्बरै हो।
9 नम्बरै हो?
यो वार्ड कार्यालय हो। यो वार्ड कार्यालय हो।
जुन बाटो गएन तपाईँ त्यहीँ पुग्नु न। 9 नम्बरबाट हामी 4 नम्बरतिर जाँदैछौँ। बर्दिया तारातालको 9 नम्बरबाट 4 नम्बरतिर जाँदैछौँ। सम्झिनीको घरमा बसेर भेटघाट गरेर हामी फेरि 4 नम्बरतिर जाँदैछौँ। यहाँको बाटो चाहिँ पैसा खाएछ क्या हो?
त्यही त हो नि, माछा थास्नेहरूको त्यही त हो नि काम। हाम्रो सूर्यको पनि ससुरा मगर हो।
हँ?
हाम्रो के भाइको माइलाको के अरे सम्धिके आफू मगर इन्डियन लाउरे फेरि बाहुनी बिहा बाहुनी हो नि त आमा त हाम्रो बुहारीको।
कुन चाहिँ माइलाको?
माइलाको सम्झी, सम्झिने बाहुनी हो। तर यो
तारातालको भ्यू जस्तो छ तारातालको।
आज चाहिँ मौसमले राम्रो गरेको कि।
तारातालको 6 नम्बर वार्डको सानो सिरी 6 नम्बर वार्डमा आयो है। ठाउँको नाम के हो नि?
2 नम्बर गाउँ भन्छ।
हँ?
2 नम्बर गाउँ भन्छ। यता घुम्यो।
हाम्रो अटो कता गयो? उता गयो?
जता गयो भने हामी त्यहीँ जाऊँ न त भइहाल्यो। यो मान्छेले त्यो थारू गाउँ हो फेरि सिरिगैडा भन्छ यसलाई।
हँ?
सिरिगैडा थारू गाउँ हो यो।
थारू गाउँ हो? के गाउँ, के ठाउँ नाम?
सिरिगैडा, सिरिगैडा।
श्रीगैरा। श्रीगैरा, थारू गाउँ श्रीगैरा भन्ने ठाउँ आइपुग्यो। यता दाहिने कता जाने बाटो यो?
यो उहाँ हामी बजार जाने।
बजार? कहाँको बजार?
लाली बजार जाने बाटो।
उता जङ्गल छ त यार।
आइगयो त त्यो त्यही त हो, त्यो बाटो त्यही त हो।
त्यही बाटो हो? रोडको बाटो त्यही हो नि, त्यही साइड नै?
त्यही साइड हो।
कहाँ हो र, कहाँ हो माछा?
अलि अगाडि हो।
अटो किन रोकेछ त्यहाँ?
है। ओ आऊ पुग्यो।
फाइनली हामी बर्दिया। कति नम्बर हो भेना यो?
4 नम्बर।
4 नम्बरको। यो कुन ठाउँ हो?
बुद्धनगर।
4 नम्बर 9 बुद्धनगर। यही हो माछा फार्म? यो त पुरा ऊ जस्तो बनाएको छ टाला हालेर। यो घर कसको र फेरि?
पुनमकै हो।
को बस्छन् मान्छे
यहाँ अरू भाडा के अरे ऊ के हेर्ने मान्छे, माछा हेर्ने मान्छे बस्छ।
यहाँ?
यहाँ त कुखुरा फार्म हो त यो।
भान्जीहरू कुखुरा फार्म हो?
हो।
यस्तो फार्म पनि बनाएछ।
ए
पहिलादेखि।
यो माछा र यो तलाब त नेचुरल जस्तो बनाएको छ है अहिले त। भान्जीको फार्म हो?
हो।
अहिले कुखुरा छैन र यहाँ?
अहिले पहिला त खुब पालेको थियो।
यति जग्गा अरू पनि जग्गा छैन।
यिनीहरूको त यहाँ त 1.5 बिघा हो कि यो त यो 10 कट्ठा जति होला यो। भैँसी पालेको।
भैँसी कसले हेर्छ र? काम गर्ने मान्छेले?
भैँसी पनि पालेको छ।
भैँसी पनि पालेको छैन, काम गर्ने मान्छे राखेको छैन। कहाँ हिँडेको टोली हो? ओहो, अलिक घाम लाग्यो यार। कहाँ हिँडेको उता अगाडि? कहाँ जाने?
जानेन अब।
होइन त ताल यहाँ माछा ताल है, माछा ठुल्ठुलो छ यहाँ। चारो हालिन्छ नि टाइम टाइममा।
सेमा सबै।
भर्खर यो ताल जस्तै हो है दुईटा, एउटा ताल त हाम्रो।
कसको यो ताल? तिमीहरूको माछा फार्म, तिम्रो मालिक रहेछ तिमीहरू फेरि
हामी पहिला यहीँ बसेको हो त नि।
साउ रहेछ तिमीहरू त साउ। ठुल्ठुलो छ माछा। माछा निकाल्ने कसरी निकाल्छ फेरि?
फेरि कोही यस्तो गहिरो नि हो। अस्ति मलाई बाबाले हामी फेरि यहाँ एउटा अङ्कलले मलाई यहाँ बोकेर काखमा बोकेर उहाँ पानीमा लग्नुभएको थियो।
ऊ यो उतापट्टि खेत छ नि कान्छा, उतापट्टि त्यो ऊ देखेन अडरी सडरी, यो अडरी भएको, यो अडरीको किनार किनारको सबै ऊ माथिसम्म सबै यिनीहरूको खेत हो क्या।
ऊ हेर्नु माछाहरू
पुरै यहाँ त्यो तलाब, यहाँ दुईवटा तलाब, यहाँ एउटा छ, यहाँ एउटा छ।
हेर्नु
माछा फार्म, यता कुखुरा फार्म।
माछा ठुल्ठुलो माछा।
ओहो।
हेर्नु, निकाल्न पर्यो भने बोलाउनुहुन्छ कि हजुरलाई होइन, कोही मान्छेहरूले बोलाउँछ हाइटली भएकोलाई।
कसलाई हामीलाई? कसलाई?
नाइटले चाहिँ कस्तो डुबिन्छ यो थाहा नभएन।
हामीलाई डुबाउँछ?
कति आउँछ कति आउँछ पानी। आमा अड्किछ के त्यस्तो ध्यान नदिएको जानु।
फाइनली हामी अहिले बर्दिया भान्जीको घरमा, यो भान्जीको माछा फार्म, कुखुरा फार्म हेरेर अब फेरि दोबारा 8 नम्बरतिर जाँदैछौँ है।
हजुर हजुर जानु, म ऊ भ्यू देखाइदिन्छु कि बिस्तारै हिँड्नु म यताबाट।
यस्तो छ यहाँ बर्दियाको। 4 नम्बर हो नि यो त,
हेलो, यो चाहिँ मेरो आमाको फार्म हो।
4 नम्बर हो यो त।
यसमा चाहिँ दुईटा ताल छ, त्यसमा चाहिँ माछा छ।
के छ यहाँ? के छ त्यसमा?
हामी माछा पाल्नु भन्नु आउनु होला हजुरहरूले कन्ट्याक्ट।
माछा लिन छ भने ऊ हाम्रो गाउँ नम्बर 4 मा आउनु होला। ल धन्यवाद।
अब चाहिँ हामी दोबारा वापिस घरतिर जाँदैछौँ 8 नम्बरतिर। ल है, जाँदैछौँ हामी वापस घरतिर। बर्दियाको घुमघाम पनि लगभग लगभग यति नै हुन्छ होला। आज सायद हामी वापस हुन्छ। अब हामी चाहिँ 11-12 बजीतिर निस्किनुपर्छ कोहलपुरको लागि। अहिले चाहिँ हामी फेरि घरतिर जाँदैछौँ, पुरा गाउँतिर घुमेर। फाइनली हामी चाहिँ घर आइपुगेको अवस्था छ। अब चाहिँ झर्नु पर्ने हुन्छ। ए झर्छ हामी अब। के हो?
हामी चाहिँ अब घर आइसक्यौँ। अब हामी घुमी घुमी हेर्नु। पैसा त सर्ट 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 लिइरह अटोवालाले। के हेर्नुहोस्, अब हाम्रो चाहिँ घर अब घरहरू जाँदैछौँ हामी। ब्यागहरू लिएर जानुभएको थियो। अनि फेरि यहाँ हेर्नु आउँदै हुनुहुन्छ। यो यता पछाडिहरू। हेलो बाजे,
हेलो,
हेलो गरिदिनु हो।
कति पालि हेलो गर्ने? हेलो गरे
हेर्नु उहाँ चाहिँ बाजे, बाजे सस बहादुर, ए सस सस घले तन्दरी आमा ऊ तन्दरी आमा। हेलो, हामी चाहिँ घर पुगिसक्यौँ। अब ऊ आउँछ, मम्मी पनि नौसङ भयो। फेरि अब
फोनै नगरेर आउने के, फोनै नगरेर आउने तपाईँ।
किन फोन गर्नु पर्यो?
हामी घर आइसक्यौँ।
आउँछ भने थाहै छ।
बन्द गरिदिउँ।
बन्द गर।